आज हामी सबै मिली यो धरतीलाई जोगाउनु छ, बाँच्नु छ आफू पनि अनि आफ्नालाई बचाउनु छ। हजारौँ मान्छे मरिरहेको कोरोनाले गर्दा, कति देश नै पोइ शमशान भइदिएर मेरो मन त भयो पुरा छिया छिया। जब खबर हेरेँ मैले समाचारमा, सुन्दैछु इन्डियासम्म आइपुग्या छ रे, नेपालमा पनि आउन लाग्या छ रे। के होला त नेपालको हालत यदि साँच्चीकै नेपालमा आइदिइहाल्यो भने? एक दुई गर्दै हजारौँमा सर्छन् होला, यहाँ पनि सयौँ मान्छे मर्छन् होला। कति ससाना नानीहरू अनि कालमै टुहुरो हुन्छन् होला। सोच्दै मेरो जिउ धेरै काप्न थाल्यो, मनमा पनि चिसो पस्न थाल्यो। आफू पनि परिएला कि मारमा सोचेर मन लास्टै रुन थाल्यो। आज हामी सबै मिली यो धरतीलाई जोगाउनु छ, बाँच्नु छ आफू पनि अनि आफ्नालाई बचाउनु। डाक्टर साहबले भन्यो डराउनु पर्दैन, कोरोना लाग्दैमा मान्छे सबै मर्दैन। यदि समयमै भयो हामी सावधान भने भाइरस सर्न पनि सर्दैन। फेक न्युजहरूको पछि हामी नलागौँ, भई स्ट्रङ हामी आत्मविश्वास बढाऊ। सुरक्षित छौँ हामी सबै नेपाली, केवल एउटा कुरा हामी माइन्डमा राखौँ कि आज हामी सबै मिली यो धरतीलाई जोगाउनु छ, बाँच्नु छ आफू पनि अनि आफ्नालाई बचाउनु छ।